वैकुण्ठनाथ अधिपतिको जय होस्, जय होस् विष्णुदेव।
अरे ब्रह्मदेव, प्रणाम गरे प्रभु।
प्रणाम वैकुण्ठनाथ।
आज के कति कार्यले यी वैकुण्ठ लोकमा प्रस्थान गर्नुभयो ब्रह्मदेव?
अरे वैकुण्ठनाथ, म साह्रै आपतमा छु। हजुरले मलाई सृष्टि गर्ने जिम्मा त लगाउनु भयो। मैले चार भाइको पनि सृष्टि गरेँ, तर ती चार भाइ पनि तपस्याको लागि जङ्गलतिर लाग्नुभयो। मनु र शतरूपाको पनि सृष्टि गरेँ, तर पनि सृष्टि क्रम चल्न सकेन। म सृष्टि गर्नको क्रममा ध्यान मुद्रामा बसेको बेलामा पृथ्वी नै कसले अपहरण गर्यो थाहै छैन। त्यसैले सारा सृष्टि ठप्प भएको छ वैकुण्ठनाथ। म साह्रै आपतमा छु, अब हजुरले कृपा गर्नु पर्यो।
अरे ब्रह्मदेव, मैले त हजुरलाई भनेकै थिएँ, हजुरको कार्य भनेको सृष्टिकर्ता हो, हजुर सृष्टिकर्ता हुनुहुन्छ।
अवश्य पनि म सृष्टि गर्ने क्रममा थिएँ वैकुण्ठनाथ। सृष्टि गर्ने क्रममा ध्यानमा बसेको बेलामा पृथ्वीले लिएर कुन चाहिँ दुष्टले लिएर गायब भएको छ। अब म कसरी सृष्टि क्रम अगाडि बढाउन? हजुर आज्ञा होस्,
हे सृष्टिकर्ता ब्रह्मदेव, यो कुन दुष्टले पृथ्वीलाई नै गायब बनाए? ब्रह्मदेव, हजुर केही बेर धैर्य धारण गर्नुहोस्, म ध्यान दृष्टिले हेर्नेछु।
आज्ञा होस्। अवश्य पनि यो हजुरकै हातमा छ।
अवश्य ब्रह्मदेव,
यदि मैले सृष्टिक्रम अगाडि बढाउनु छ भने हजुरले कृपा गरिबक्सोस्। मैले धेरै उपायहरू लगाएँ, तर मैले सृष्टिको क्रमलाई अगाडि बढाउन सकिनँ।
अवश्य
सारा ब्रह्माण्ड ठप्प भएको छ। वैकुण्ठनाथ, हजुर ध्यान दृष्टिले विचार गरिबक्सोस्।
ब्रह्मदेव, हजुरले चिन्ता नलिनुहोस्, म केही बेरमै पत्ता लगाइहाल्नेछु।
अवश्य पनि
ओहो ब्रह्मदेव,
आज्ञा होस्।
जुन हजुरले ध्यानमा बस्नुभएको बेलामा हजुरको पृथ्वी गायब भएको थियो, त्यो अरू कसैले नभइकन हिरण्याक्ष दानवले पाताल लोकमा लगेर रसातलमा डुबाएर राखेको रहेछ।
यो त बहुत दुःखको कुरो वैकुण्ठनाथ।
ब्रह्मदेव,
अब यसको जिम्मा पनि केवल हजुरसँगै छ, यसको सामर्थ्य। त्यसैले शीघ्राति शीघ्र यो सृष्टिक्रम अगाडि बढाउनको लागि त्यो पृथ्वीलाई चाँडोभन्दा चाँडो आफ्नो कब्जामा लिइहाल्नु पर्यो।
अवश्य म विलम्ब गर्ने छैन, म रसातलमा गएर पृथ्वी माताको अवश्य उद्धार गर्नेछु। हजुर धैर्य धारण गरेर बस्नुहोस्,
अवश्य पनि वैकुण्ठनाथ,
म अवश्य पृथ्वीलाई उद्धार गरेर ल्याउनेछु।
हजुरको जय हो। शीघ्राति शीघ्र यो कार्य अगाडि बढाउनुहोस्, अनि मात्र सृष्टिको क्रम अगाडि चल्न सक्छ।
अवश्य अवश्य ब्रह्मदेव,
छिटो गर्नुहोस् वैकुण्ठनाथ।
अवश्य हुन्छ ब्रह्मदेव, म सक्दो छिटो गर्ने प्रयास गर्नेछु।
अवश्य पनि
हजुरले केही चिन्ता लिनु पर्दैन ब्रह्मदेव।
जो आज्ञा हो वैकुण्ठनाथ, हजुरको जय होस्।
अवश्य
शीघ्राति शीघ्र कार्यलाई अगाडि बढाउनुहोस्।
अवश्य अवश्य ब्रह्मदेव।
यसै गरेर आफ्नो पिता स्वरूप नारायणको उपरमा ब्रह्माजीले गएर पुकार गर्नुभयो, प्रभु अब हजुरले सृष्टि गर्दा भन्नुहुन्छ चराचर जगत केही छँदै छैन, पृथ्वी नै नभइसकिसके पछाडि कुन ठाउँमा गएर मैले सृष्टि गरौँ, कहाँ सृष्टि गरौँ, के सृष्टि गरौँ, मलाई यो आज्ञा दिई बक्सोस् भनिसके पछाडि ब्रह्मदेव हजुरले चिन्ता नगर्नुहोस्, म नारायण नै के गर्ने छु त भन्दा गएर हिरण्याक्षसँग युद्ध गरेर हजुरको पृथ्वीलाई रक्षा गर्नेछु भनेर वराह अवतारमा आज नारायण भगवान।
आज त्यो बुढो ब्रह्मा पनि सङ्कोचमा परिरहेको होला कि जुन पृथ्वीमा सृष्टि गर्छु भनेर तयारी गरेको थियो, त्यो पृथ्वीलाई स्वयं मैले आफ्नो कब्जामा वशमा पारेर यहाँ लिएर आएको छु। हिरण्याक्ष महाराजले अब एउटा नयाँ सृष्टि प्रकरण रच्नेछ, जसमा पृथ्वी स्वयं हिरण्याक्ष महाराजको अधीनमा रहनेछ र अधीनले यो पृथ्वीमा नयाँ नयाँ प्रकृतिको निर्माणहरू गर्नेछ। तर त्योभन्दा पूर्व मैले यो पृथ्वीलाई यो रसातलमा डुबाएर राख्न जरुरी छ। र जबसम्म मेरो इच्छा हुँदैन तबसम्म तिमी पृथ्वी यो स्थानबाट कदापि बाहिर आउने छैनौ। र यो पृथ्वीलाई यो रसातलबाट बाहिर निकाल्ने दुस्साहस कसैमा पनि रहने छैन, किनकि जसले राखेको पृथ्वीलाई बाहिर निकाल्छ त्यसको परिणाम जसले पृथ्वीलाई छोएको हुन्छ त्यसको मृत्यु हुनेछ। आज मेरा यी भुजामा, मेरा यी बाहुमा अत्यन्त बल आइरहेको छ। मलाई युद्ध चाहिएको छ, युद्ध। मेरो पृथ्वी मेरो कब्जामा। अरे मैले यहाँ रसातालमा डुबाएर राखेको पृथ्वी कसले लिएर गयो? कसको यत्रो दुस्साहस?
अरे दुष्ट, यता हेर यता।
यो कस्तो प्राणी आयो फेरि? सुँगुर जस्तो छ हेर्दैमा। मैले राखेको पृथ्वी यहाँबाट निकाल्ने तेरो यत्रो दुस्साहस। अरे सुँगुर, मैले कब्जा गरेर मेरो मुठीमा ल्याएर लुकाएर राखेको पृथ्वी निकाल्ने तेरो यत्रो दुस्साहस।
ए दुष्ट,
ल,
तेरो अहंकारको सीमा नागिसकेको छ। तैँले जुन पृथ्वी मातालाई चरम पीडा दिएको छस्, त्यही पृथ्वी माताको उद्धार गर्नको लागि मैले यो अवतार लिएर आएको हुँ।
पृथ्वीको उद्धार गर्न एउटा सुँगुरको अवतार लिएर आइस।
हो।
छी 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 छी, सुँगुर वन वन भौतारी हिँड्ने, जथा पाए देखाँदै हिँड्ने त जस्तो सुँगुरलाई मैले अवश्य पनि दण्ड त दिनै पर्छ। तर
ए दुष्ट, मलाई सुँगुर भनेर उच्चारण गरिरहेको छस्, त पनि एक ग्राम सिंह होस्।
बस सुँगुर बस, धेरै चलाइस् तैँले आफ्नो मुख। अब मेरो हतियार चल्नेछ। तँलाई अझै पनि चान्स दिँदैछु, यदि मैले राखेको पृथ्वी सकुशल मेरो हातमा दिन्छस् भने तेरो प्राण अवश्य पनि बक्सिदिनेछु मैले।
असम्भव। यही पृथ्वी माताको प्राण जोगाउन भनेर तैँले दिएको पीडा मैले सहन गर्न नसकेर मैले आज यो अवतार धारण गरेको छु।
त्यसो भए तेरो यो सुँगुर अवतारलाई नै अन्त्य गरिदिनेछु मैले आज।
तेरो पनि अन्तिम समय आइसकेको छ दुष्ट। आफ्नो शस्त्र अस्त्र जे छ त्यो प्रहार गर्न, सामना गर्नको लागि तयार छु।
अवश्य पनि सुँगुर, तेरो यो अवतार क्षणिक भरमै नष्ट गर्नेछु मैले।
आइज आइज। आइज आइज हिरण्याक्ष आइज। तेरो अस्त्र शस्त्रले काम गरेन जस्तो छ। एकपटक बाहु जुलाउ आइज
बाहु, पहिला मेरो हतियारसँग त युद्ध गर, बाहु तँलाई पछि वायु तरिकाले देखाउनेछ।
आइज आइज। आइज आइज। उता गुडिन्छ। तँलाई यी मेरा बाहुले परास्त गर्छु अब। ए सुँगुर,
आइज दुष्ट आइज, संहार गर्नको लागि
आइज।
दुष्ट, उठ। अघि त निकै अट्टहास गर्दै थिइस् नि, आइज। अब मर्नको लागि तयारी हो।
म अझै मरेको छैन। म सिधै सिधै तसँग युद्ध गर्न तयार छु।
आइज दुष्ट, आइज। अझै मरेको छैन छैन, कताबाट कराउने छस्, आइज उठ।
छैन।
यही प्रहार खानेछस्, आइज। तँलाई यही प्रहार गरेर मार्नेछु, आइज। तेरो प्राण अन्त्य भएको छ अब। अरे पृथ्वी माता, आउनुहोस्, अब म लिएर हजुरलाई यथास्थानमा राखेर ब्रह्माजीको जिम्मा लगाउनेछु। त्यसैले हिँड्नुहोस्, मैले यो कार्य सम्पन्न गरेको छु। त्यो दुष्टको प्राण अन्त्य भइसकेको छ। हजुर हिँड्नुहोस्, म लिएर स्वयं अब सृष्टिकर्तालाई जिम्मा लगाउनेछु। अरे होइन, यतिका समय भइसक्यो। स्वयं वैकुण्ठनाथ आज पृथ्वीलाई लिन जानुभएको, कुर्दा कुर्दा दिन रात बितिसक्यो। खै त अझसम्म आउनु भएको छैन। म त साह्रै अन्यलमा छु, चिन्ताग्रस्त अवस्थामा छु। आज वैकुण्ठनाथ गएको पनि पृथ्वी लिन यत्रो समय भइसकेको छ। अब कसरी सृष्टि क्रमलाई अगाडि बढाउँ? हे वैकुण्ठनाथ, चाँडोभन्दा चाँडो यो कार्य गरेर हजुर सामुन्ने आउनुहोस्। म साह्रै अन्यलमा परिसके, सारा ब्रह्माण्ड सृष्टि ठप्प भएको छ। शीघ्राति शीघ्र आउनुहोस् वैकुण्ठनाथ, म हजुरकै प्रतीक्षामा छु।
अरे सृष्टिकर्ता ब्रह्मदेव, प्रणाम गरे।
जय होस् वैकुण्ठनाथ, हजुरको जय होस्।
ब्रह्मदेव, हेर्नुहोस् त, जुन दैत्यले हजुरको यो पृथ्वी मातालाई कब्जा गरेर राखेको थियो, त्यो दुष्टलाई मैले परास्त गरेर हजुरको यो पृथ्वी मातालाई स्वयं हजुर सामक्ष लिएर आइदिएको छु।
अवश्य पनि हजुरको जय होस् वैकुण्ठनाथ। अब पृथ्वीलाई यथास्थानमा लगेर हजुरले राखिदिनुहोस्, अनि म सृष्टि क्रमलाई अगाडि बढाउनेछु, किनकि सारा ब्रह्माण्ड ठप्प छ, सृष्टि क्रम ठप्प रहेको छ।
अवश्य अवश्य
यसलाई कुनै पृथ्वी मातालाई यथास्थानमा लगेर हजुरले राख्नुभयो भने म सृष्टि गर्न पाउनेछु। विष्णुदेव,
अवश्य सृष्टिकर्ता ब्रह्मदेव, म अब यस पृथ्वी मातालाई यथास्थानमा लगेर राखिदिनेछु र हजुरले आफ्नो कर्महरूलाई पूर्णता गर्नुहोला।
अवश्य पनि, अवश्य पनि हजुरको जय होस्।
अवश्य
आज सारा सृष्टिहरूलाई हजुरले चलायमान बनाउनु भएको छ वैकुण्ठनाथ। यदि हजुर नहुनु भएको भए सायद आज सृष्टि अगाडि बढ्न सक्दैन थियो। त्यसैले हजुरको जय होस्,
अवश्य अवश्य ब्रह्मदेव, जब जब पृथ्वीमा सङ्कट आइलाग्छन्, यस्ता दैत्यहरूले आँखा लगाउँछन्, दूर दृष्टिले हेर्छन्, नराम्रा दृष्टिले हेर्छन्, त्यस्ता त्यस्ता समयमा अवश्य मैले विभिन्न रूप धारण गरेर त्यस्ता असुरहरूलाई परास्त गरेर कर्म गर्दछु।
हजुरको जय होस्।
त्यसैले
चाँडोभन्दा चाँडो लगेर यथास्थानमा राख्नुहोस्, अनि म सृष्टि क्रमलाई अगाडि बढाउनेछु।
अवश्य ब्रह्मदेव,
म पनि अब सृष्टि क्रम अगाडि बढाउनको लागि लाग्नेछु।
अवश्य हजुर अब आफ्नो कर्मलाई निरन्तरता दिनुहोला। म पनि अब यहीँबाट अन्तर्ध्यान हुनेछु।
अवश्य पनि वैकुण्ठनाथ प्रभुको जय होस्।
अवश्य जय होस्।
अब म सृष्टि क्रम अगाडि बढाउन लाग्नेछु।
अवश्य ब्रह्मदेव, अवश्य।
हजुरको जय होस्।